कार्यक्रम हाम्रो शासनको आजको श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो शासन प्रत्येक हप्ता बिहिबार साँझ 5 बजे रेडियो पर्यावरण एफएम 104.2 मेगाहर्जबाट प्रसारण हुन्छ। कार्यक्रम हाम्रो शासन www.nepalmediaonline.com बाट सुन्न र डाउनलोड गर्न सकिन्छ। यस कार्यक्रममा हामीले सुशासन, जवाफदेहिता र स्थानीय निकायसँग सम्बन्धित जानकारीमूलक एवं चेतनामूलक सामग्रीहरू प्रसारण गर्ने जमर्को गर्छौं। यो कार्यक्रमका तर्फबाट आम श्रोतालाई हार्दिक अभिवादन गर्दै असल शासन स्थापित गराउने हाम्रो अभियानमा एकाकार भएर लाग्न हामी अनुरोध गर्दछौं। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसीडीपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएफ को सहयोगमा उत्पादन गरिएको कार्यक्रम हाम्रो शासन बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले ललितपुरमा तयार पारेको हो। कार्यक्रमको शुरूआत विदुर घिमिरे र मीना तिमल्सिनाको स्वरबद्ध तथा बुद्धराम थिङको रचना अनि ठाकुर प्रसाद दुलालको संगीत संयोजन रहेको यो गीतबाट गर्छौं।
असल शासन गरौँ सबले जवाफदेही भई। नागरिक हो, नागरिक हो, सेवा सुविधा लिउँ सबले स्थानीय निकाय गई, स्थानीय निकाय गई। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। हेर्ने गरौँ, बुझ्ने गरौँ, नागरिक कार्यालयको बडा पत्र। असल शासन गरौँ सबले जवाफदेही भई। राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू।
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ।
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ अरू, गरौँ अरू, गरौँ अरू। असल शासन गरौँ सबले जवाफदेही भई। समावेशी सहभागिताले योजना तर्जुमा गरी।
समावेशी सहभागिताले योजना तर्जुमा गरी।
सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि। सही सूचना हुन्छ देशैभरि, देशैभरि, देशैभरि। असल शासन गरौँ सबले जवाफदेही भई।
नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने तथा नेपालको राज्य शक्ति संघ, प्रदेश र स्थानीय तहले संविधान तथा कानून बमोजिम प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने तथा स्थानीय तहको अधिकार संविधानको अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान र गाउँसभा तथा नगरसभाले बनाएको कानून बमोजिम हुने व्यवस्था छ। त्यसैगरी संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार संविधानको अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान, संघीय कानून, प्रदेश कानून र गाउँ सभा तथा नगरसभाले बनाएको कानून बमोजिम हुने व्यवस्था छ। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको रूपमा 22 वटा विषय तोकिएका छन्। यो विषयमा गाउँ सभा तथा नगरसभाले आवश्यक कानून बनाउन सक्ने व्यवस्था छ। नेपालको संविधानमा तोकिएका स्थानीय तहको अधिकार यस प्रकार छन्। नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेशन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत संकलन, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख संकलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाई, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सड़क, ग्रामीण सड़क, कृषि सड़क सिंचाई, गाउँ सभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनी पूर्जा वितरण, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारको तथ्याङ्क संकलन, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास। यी अधिकारहरू संविधानमा उल्लेख गरिएका छन्। यसै अनुरूप अब स्थानीय तहको विकास अगाडि बढ्नेछ र आज हामी कार्यक्रम हाम्रो शासनमा पहिलो चरणको स्थानीय तहको निर्वाचनमा महालक्ष्मी नगरपालिकाबाट प्रमुख पदमा निर्वाचन हुनुभएका रामेश्वर श्रेष्ठसँग महालक्ष्मी नगरपालिकाको विषयमा कुराकानी गर्दैछौ। पहिलो चरणको स्थानीय तहको निर्वाचनबाट महालक्ष्मी नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको छ। के छ नगरपालिकालाई कसरी अगाडि बढाउनुहुन्छ, नगर विकासको कस्तो खाका तयार पार्नु भएको छ यहाँले?
होइन, नगर विकासको लागि समग्र रूपमा हामीले नगरको गुरुयोजना बनाएर अगाडि बढ्ने योजना बनाएका छौँ।
हजुर
र किन पनि यसको लागि गुरुयोजना आवश्यक पर्यो भने हाम्रो नगरपालिका महालक्ष्मी नगरपालिका चाहिँ नयाँ नगरपालिका हो र यसमा भौतिक पूर्वाधारहरू पुरा नगरी नेपाल सरकारबाट नगरपालिका घोषणा गरेको कारणले गर्दाखेरि समग्र रूपमा यसको चाहिँ सडक सञ्जालदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी, ढल, कृषि, पर्यटन, खेलकुद सम्पूर्ण चिजहरूको चाहिँ पूर्वाधारकै विकास गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकताको लागि चाहिँ हामीले पूर्वाधार बनाउन विकासको लागि गुरुयोजना बनाइरहेका छौँ र एकातिर गुरुयोजना बनाएर अगाडि बढिरहेका छौँ भने अर्कोतिर हामीले चाहिँ प्रशासनिक सुधार पनि अर्को पाटो आवश्यकता भएकोले गर्दाखेरि नगरपालिकाभित्र प्रशासनिक सुधार गर्नुको साथै अहिले हाम्रो नगरपालिकामा 10वटा वडाहरू छ र 10वटा वडाहरूमा चाहिँ वडा कार्यालय स्थापना गरेर वडाबाटै सम्बन्धित वडाको काम कारबाहीहरू, सेवाहरू प्रदान गर्ने कार्य सुरु भएको छ।
हजुर हजुर हजुर। मुख्य गरेर अहिले टड्कारो रूपमा देखेका प्रमुख समस्याहरू चाहिँ के के छन् त यो नगरपालिकामा?
होइन, हाम्रो नगरपालिकामा तत्काल रूपमा समस्याको रूपमा देखिएको भनेको सडक, खानेपानी, ढल र स्वास्थ्य र शिक्षा नै प्रमुख रूपमा आउँछ र त्यसमध्ये पनि खानेपानी र सडक अझै प्रमुखताको रूपमा अगाडि बढिरहेको छ। र यो खानेपानी, ढल र सडक भनेको दीर्घकालीन कार्यक्रम अन्तर्गत हामीले यसलाई सञ्चालन गर्नुपर्ने भएकोले गर्दाखेरि यसलाई नियमित रूपमा हामीले अगाडि बढाउनको लागि एउटा दीर्घकालीन परियोजना बनाएका छौँ र त्यो गुरुयोजना मार्फत हामी यो कामहरूलाई अगाडि बढाएर लान्छौँ। र त्यसपछि पर्यटन अर्को हाम्रो एउटा चाहिँ अवसरको रूपमा भएको कारणले गर्दा पर्यटन क्षेत्रको विकासको लागि पनि हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ र शिक्षालाई पनि त्यही रूपमा हामीले चाहिँ अगाडि बढाउने लक्ष्य राखेका छौँ।
हजुर, धेरै मेयर उपमेयर प्रमुखहरूले भनिरहनु भएको छ आफ्नो गाउँलाई यस्तो बनाउँछु, उस्तो बनाउँछु, यस्तो सहर बनाउँछु भनेर। यहाँले चाहिँ आफ्नो गाउँलाई कस्तो बनाउने परिकल्पना गर्नुभएको छ त?
होइन, हाम्रो नगरलाई हामीले परिकल्पना भनेको अब हाम्रो समृद्ध नगर र राम्रो नगर बनाउने नै हाम्रो परिकल्पना हो। त्यही समृद्ध नगर बनाउनको लागि हामीले यसको भौतिक पूर्वाधारहरूको चाहिँ रूपान्तरण, त्यसपछिबाट आएर यहाँभित्र रहेका जति पनि जनसमुदायहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरणको लागि आवश्यक कार्ययोजनाहरू बनाएर हामीले अगाडि बढ्ने चाहिँ कार्यक्रम अगाडि सारेका छौँ।
हजुर, अब अहिलेको स्थानीय तहको निर्वाचन चाहिँ जनताहरूले आफ्नो भन्दा पनि राम्रो मान्छे, असल मान्छेलाई जसले कि आफ्नो देशको विकासमा जोड दियोस्, आफ्नो गाउँघरका साना साना समस्याहरूको पनि समाधान गरोस्, त्यो विचारले, त्यो उद्देश्यले चाहिँ निर्वाचित गराएका छन्, चुनेका छन् अहिलेका व्यक्तिहरू। त्यसैले पनि धेरै चुनौती चाहिँ देखिएका छन्। के लाग्छ यहाँलाई यो के के कस्ता कस्ता चुनौतीहरू चाहिँ यहाँले देख्नु भएको छ त्यो अब यो अगाडि बढ्ने क्रममा?
हाम्रो नगरपालिका नयाँ नगरपालिका भएको कारणले गर्दाखेरि यसको भौतिक पूर्वाधारहरू कुनै पनि पुरा नभएको कारणले गर्दाखेरि भौतिक पूर्वाधारको तयारी नै हाम्रो लागि चुनौती हो।
हजुर
त्यो चुनौतीलाई हामीले अवसरको रूपमा लिँदै हामीले भौतिक पूर्वाधारको लागि काम गरेर अगाडि बढ्नुपर्छ र त्यसपछि नगरपालिकालाई चाहिँ हामीले भ्रष्टाचार मुक्त र सुशासन सहितको नगरपालिका बनाएर अगाडि लैजानुपर्छ र यसको लागि हामीले आवश्यक तयारीहरू जुन हो अहिले भर्खरै हामीले अब चाहिँ निर्वाचित भएर आएको हो र पदबहाली पछाडि हामीले 1 2 3 4 गरेर क्याटेगोरिकल्ली हामीलाई कार्यक्रमहरूलाई तय गरिसकेका छौँ। नगरपालिकाको चाहिँ कार्यक्रमहरूलाई पनि त्यही रूपमा हामीले अगाडि बढाएर लिएर जाने चाहिँ हाम्रो कार्यक्रम छ।
हजुर, अब आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक पनि भइसकेको छ। गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा चाहिँ सिधै पैसा पठाउने भनिरहेको छ अर्थ मन्त्रालयले। अब बजेट त छँदैछ, छुट्याइएको छ, त्यसको अलावा यो नगरको प्रमुख स्रोत साधनहरू चाहिँ कसरी यहाँले जुटाउनुहुन्छ, कसरी यसलाई चाहिँ मिलाउनुहुन्छ त विकासको क्रममा?
विकासको लागि हामीले तीनवटा मूल रूपमा स्रोतहरूलाई हामीले पहिचान गरेका छौँ। एउटा स्रोत त अहिले भर्खरै तपाईँले भन्नुभयो जुन नेपाल सरकारले अर्थ मन्त्रालयबाट दिने विनियोजित रकम छ, जुन रकम पनि हाम्रो नगरपालिकालाई न्यूनै छ अरूको हेरिकन। एउटा स्रोत त्यो भयो केन्द्रको स्रोत। दोस्रो हामीले स्थानीय स्रोतलाई परिचालन गर्नुपर्छ। हामीसँग भएका जति पनि स्थानीय स्रोतहरू ती स्रोतहरूलाई हामीले आइडेन्टिफाई गरिसकेका छौँ। ती आइडेन्टिफाइड स्रोतहरूबाट चाहिँ हामीले चाहिँ रकम सङ्कलन गरेर हाम्रो यति रकम हामीले विकासमा खर्च गर्न सक्छौँ भन्ने हामीले छुट्याइसकेका छौँ। र त्यसपछिबाट तेस्रो रूपमा चाहिँ हामीले कार्यक्रम र योजना परियोजना अनुसार चाहिँ दात्री संस्थाहरू, विदेशी दात्री संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ आर्थिक स्रोत जुटाउनुपर्छ। यसरी तीनवटा आर्थिक स्रोतलाई जुटाएर हामीले आगामी आर्थिक वर्षको लागि चाहिँ हाम्रो योजनाहरू चाहिँ अगाडि सार्छौँ।
हजुर, यहाँले बनाएको योजनालाई चाहिँ कसरी यहाँले चाहिँ कसरी अगाडि बढाउन सक्नुहुन्छ त? के छ स्थानीय तहको यो जुन निर्वाचनपछि चाहिँ जनतामा देखियो उत्साह र त्यहाँका पार्टी, अरू पार्टीहरू पनि छन्, यहाँ नेकपा एमालेको हुनुहुन्छ होइन, सँगसँगै सबैलाई मिलाएर लान सकिने कतिको अवस्था छ, के छ?
हजुर, होइन, एकदम लान सकिन्छ। मैले पहिल्यै जब म निर्वाचित हुनु अगाडि म नेकपा एमालेको उम्मेदवार थिएँ र नेकपा एमालेको तर्फबाट मैले मेयरको पदमा विजय हासिल गरेँ र मेरो टिमले। त्यस पछाडि जब निर्वाचित पछाडि हामी नेकपा एमालेको उम्मेदवार र मेयर नभइकन हामी चाहिँ सम्पूर्ण महालक्ष्मी नगरवासीहरूको चाहिँ साझा जनप्रतिनिधि हौँ। त्यसले गर्दाखेरि हामी बिना भेदभाव काङ्ग्रेस, माओवादी, अब राप्रपा लगायत जति पनि हाम्रो क्षेत्रमा क्रियाशील राजनैतिक दलहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले विकास योजनामा समेटेर लैजान्छौँ। र त्यसपछि अर्को हाम्रो नगरपालिकाको चाहिँ काम कारबाहीको गतिविधि भनेको पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा हामी अगाडि बढाएर जान्छौँ। सबैलाई हामी अपनत्वको महसुस गराउने गरी हामीले चाहिँ विकास योजनाहरू बनाएर लान्छौँ र स्थानीय हाम्रा टोल सुधार समितिहरू छन्, अन्य अरू समितिहरू टोलसँग आबद्ध टोलको विकास गर्नको लागि बनेका थुप्रै कमिटीहरू छ। टोल सुधार समिति लगायत अन्य कमिटीहरूको सहकार्यमा उहाँहरूलाई पनि साथ लिँदै हामी चाहिँ हाम्रो विकास योजनाहरू स्थानीय टोल टोलमा र ठाउँ वडा वडाहरूमा चाहिँ अगाडि बढाएर लिएर जान्छौँ।
हजुर, हामीले यो विषयमा कुरा गरिरहँदा, हामीले योजना बनाइरहँदा जतिसुकै योजना बनाए पनि अगाडि बढ्नको लागि चाहिँ बजेटको आवश्यकता पर्छ। अर्थ मन्त्रालयले कहिलेसम्म चाहिँ यो बजेट पठाउने काम गर्छ त?
अर्थ मन्त्रालयले हामीलाई 30 करोडको हाराहारीमा बजेट विनियोजित गरेको छ र त्यस पछाडि त्यो विनियोजित बजेट चाहिँ अहिलेसम्म हाम्रो नगरपालिकाको हाम्रो कोषमा आइसकेको छैन र विनियोजित भइसक्यो भन्ने जानकारी सर्वव्यापी भइसकेको छ, तर आइसकेको छैन। हामीलाई लाग्छ साउन अगाडि त्यो बजेट हामीलाई आइपुग्छ र बजेट आइसके पश्चात स्थानीय सङ्घीय तथा स्थानीय विकास मन्त्रालयले कुन कुन शीर्षकमा कति कति बजेट खर्च गर्ने, के के गर्ने भन्ने एउटा चाहिँ निर्देशिका पनि सायद पठाउँछ होला। त्यसको आधारमा बसेर हामी त्यसपछि हाम्रो स्थानीय आवश्यकताको आधारमा हामी विकास योजनाहरू बनाउँछौँ। र अहिले जतिसुकै जे भने पनि राजनीतिक रूपमा सिंहदरबारको अधिकार चाहिँ स्थानीय तहमा स्थानीय सरकारलाई आयो, तर केन्द्रीय प्रशासनिक रूपमा चाहिँ आइपुगेको छैन।
हजुर हजुर।
किनभने जस्तो स्थानीय तहको ऐन बन्न सकेका छैन, स्थानीय तहले चाहिँ के के काम गर्ने, कुन कुन मन्त्रालय यसको मातहतमा आउने भन्ने कुराहरूसम्म अझसम्म पनि आइडेन्टिफाइड नभइसकेको अवस्थाले गर्दा प्रशासनिक कामहरू चाहिँ अझ केन्द्रीय लेभलबाट गर्न बाँकी नै भएको कुरा पनि तपाईँहरूलाई जानकारी नै छ।
भनेपछि काम गर्नलाई अलिक अन्यलकै अवस्था छ अहिले।
काम गर्नलाई अहिले अन्यलै त नभनौँ, तर काम चाहिँ जुन रूपमा हामीले सोचेर निर्वाचित भएका थियौँ र निर्वाचित पछाडि हामी जसरी काम अगाडि बढाउँछौँ भन्ने सोचाइ थियो, त्यो अनुरूप चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ।
हजुर
किनभने नेपाल सरकारले आवश्यक अब कानुनहरू तर्जुमा गर्न सकिसकेको छैन।
हजुर
संविधानमा नेपाल सरकारले अब स्थानीय तहको कानुन ऐन बनाउनको लागि पेश नै गर्न सकेका छैन। त्यो कारणले गर्दाखेरि केही अप्ठ्याराहरू र केही समस्याहरू पनि काम अघि गर्नको लागि छ।
हजुर। भनेपछि स्थानीय तहको ऐन कानूनहरू बनेपछि जसरी योजना बनाउनु भएको छ यहाँले, योजना अनुरूप काम गर्न सकिने अवस्था छ।
एकदम काम गर्न सकिने अवस्था छ र काम गर्न सक्नु पनि पर्छ।
हजुर, हुन्छ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, तपाईँहरूले केही महालक्ष्मी नगरपालिकाको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ मार्फत धेरै धन्यवाद दिन चाहन्छु।
हस् हवस्, यहाँको कार्यकाल सफल रहोस्, धेरै धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
जवाफदेही स्थानीय शासनका लागि के गर्ने? अंग्रेजीको गभर्नेन्स शासन शब्द सर्वप्रथम ग्रीक भाषाको कुबे माआ शब्दबाट आएको हो, जसको अर्थ हुन्छ ढुङ्गा आदि जस्तै खियाउनु। त्यसैले शासन भन्नाले त्यो प्रक्रियालाई बुझाउँछ जसले राज्यको काम कारवाहीलाई ढुङ्गा खियाए जस्तै अगाडि बढाएर लैजान्छ। प्राचीन कालका ग्रीक दार्शनिक प्लेटोले पनि शासन शब्दको प्रयोग गरेका थिए। शासन सम्बन्धी साहित्यको नजिकबाट अध्ययन गर्दा यो शब्द विश्व बैंकको सन् 1989 को वार्षिक प्रतिवेदनबाट बढी प्रचलनमा आएको पाइन्छ। उक्त प्रतिवेदनमा सब सहारन अफ्रिकाको बारेमा उल्लेख गर्दा भनिएको छ कि राज्यको कमजोर भूमिका र यसका अप्रभावकारी संस्थाहरूले गर्दा विश्व बैंकले उक्त क्षेत्रमा गरेका विकास प्रयासहरूले अपेक्षित उपलब्धिहरू हासिल गर्न सकेनन्। यस समस्यालाई सारांशमा उक्त प्रतिवेदनले शासनको संकट, क्राइसिस अफ गभर्नेन्सको रूपमा चित्रण गर्यो। त्यसपछि मुख्य ध्यान व्यवस्थापकीय र प्रशासकीय शासनमा सुधार ल्याउँदै समग्र शासनको स्थितिमा सुधार ल्याउनुमा दिन थालियो। असल शासनका 16वटा तत्व भए पनि विशेष गरी जनसहभागिता, पारदर्शिता, जवाफदेहिता, सूचनाको हक, कानूनको शासन, वैधानिकता, इमानदारिता, संवेदनशीलता, प्रभावकारिता, कार्यदक्षता, समतामूलक र समावेशिता विशेष गरी महत्वपूर्ण तत्वका रूपमा लिइन्छ। यसले भ्रष्टाचार न्यूनीकरण भएको अल्पमतको विचारलाई आत्मसात गरिएको र समाजका अत्यन्त जोखिममा रहेका मानिसहरूको आवाजलाई निर्णय तहसम्म सुनिनुपर्ने कुरालाई सुनिश्चित गर्छ। यो समाजको वर्तमान तथा भविष्यको आवश्यकताको बारेमा पनि संवेदनशील हुन्छ। असल शासन आफैमा अनुभूति गर्न सकिने विषय हो। देशको शासन व्यवस्थासँग दाँजेर त्यस देशमा असल शासन छ कि छैन भन्न सकिन्छ। यसका लागि राज्य, नागरिक समाज र संचार माध्यमले देशमा असल शासन बहालीका लागि महत्वपूर्ण भूमिका खेल्न सक्दछन्। असल र खराब काम गर्नेलाई दण्ड र पुरस्कारको व्यवस्थापन नगरी कर्मचारीको कामचोर प्रवृत्तिमा सुधार ल्याउन सजिलो छैन। त्यसका लागि गर्नुपर्ने पहिलो काम स्थानीय निकायको निर्वाचन नै हो।
नेपालमा असल शासन स्थापनाका लागि पर्याप्त आधार तयार भएको अवस्था छ। पछिल्लो समयमा भएको राजनीतिक परिवर्तनले थप आशा जगाएको अवस्था छ। नेपालमा राणा शासन, प्रजातन्त्र, राजतन्त्र र बहुदलीय व्यवस्थाले ल्याएको निराशा, अराजकताले गर्दा सोचे जस्तो गरी देशमा विधिको शासन लागू हुन सकेन। यद्यपि सुधारिएको बहुदलीय व्यवस्थाभित्र भने पर्याप्त मात्रामा ऐन कानून बनेको र संवैधानिक अंगहरू विकास भएको र यसले देशमा असल शासनका लागि कार्य गर्ने आधार भने बनेको अवस्था छ। सरकारी निकायले स्थानीय सुशासनको प्रत्याभूति दिन आवश्यक छ, जसका लागि सुशासन ऐन 2064, नियमावली 2065, सूचनाको हक सम्बन्धी ऐन 2064, स्थानीय निकाय सार्वजनिक सुनुवाई तथा सामाजिक परीक्षण कार्यविधि 2067, स्थानीय निकाय स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि 2069, स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056, सामाजिक परीक्षण कार्यविधि 2068, भ्रष्टाचार निवारण ऐन 2059 जस्ता कानूनी व्यवस्थाले स्थानीय सुशासनको क्षेत्रमा काम गर्न त्यति गाह्रो छैन। स्थानीय निकायभित्र सबैभन्दा सुशासनको अभाव हुँदै गएको छ। सबै काम कारबाही औपचारिकतामा सीमित रहेको अवस्था छ। एकजना गाविस सचिवको भरमा करोडौं रकम अनुदान जाने र त्यसको समुचित विषय र अवधिमा त्यसको सदुपयोग नै आजको सवाल बनेको अवस्था छ। सामाजिक सुरक्षा भत्ता समयमै वितरण गर्न सकिराखेको छैन। गाविसमा हुने विकास निर्माण अलपत्रको अवस्था छ। बोलवाला नेताले सचिवलाई समेत फन्दामा पारिराखेको अवस्था छ। गाविसभित्रको हर हिसाब समेत राम्ररी गर्ने जनशक्तिको अभाव छ। न्यूनतम शर्त मापन औपचारिकतामा सीमित रहेको अवस्था छ भने विषयगतमा बजेट विभाजन नभए भन्छुन र चाकडीसँग योजना पर्ने र नपर्ने कुरा जोडिएको छ। जिल्ला विकास समितिले समेत कडाईका साथ गाविसलाई अनुगमन गर्न सकिराखेको छैन। असल र खराब गर्ने एकै हिसाबले मूल्याङ्कनमा परिराखेकोले क्षमताको आधारमा मूल्याङ्कन गरी स्थानीय निकायमा पुरस्कार र दण्ड सजायको व्यवस्था नगरी कर्मचारीको कामचोर प्रवृत्तिमा सुधार ल्याउन सजिलो छैन। यसकारण स्थानीय निकायभित्र सुशासन कायम राख्ने हो भने स्थानीय निकायको निर्वाचन व्यवस्था आवधिक नै गर्न जरुरी छ। यथाशक्य राज्यले यसतर्फ ध्यान दिन आवश्यक छ। संविधानले दिएको अधिकार गाउँमा स्थापित गर्ने विषयमा चाहिँ आवाज बुलन्द गर्ने गरौं। आफ्नो राजनीतिक स्वार्थ भन्दा पनि नागरिकको हितका लागि काम गरौं। जनहितका लागि बाल बालिका तथा महिला बचाउ अभियान नेपाल। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको एलजीसीडीपी एलजीएएफ कार्यक्रम अन्तर्गत बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले उत्पादन गरेको कार्यक्रम हाम्रो शासनको आजको अंकबाट बिदा माग्ने बेला भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई पत्राचार गर्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना बाल बालिका तथा महिला बचाउ अभियान, काउज नेपाल, गोदावरी नगरपालिका, ओडा नम्बर 10, चापागाउँ, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना cawsnepal@gmail.com। त्यसैगरी नेपाल मिडिया अनलाइनको फेसबुक पेजमा हामीलाई फलो गरी थप जानकारी लिन सक्नुहुन्छ। हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रियाका लागि 01 55 72 711 मा फोन गर्न सक्नुहुन्छ। हौस् त, यसका साथसाथै हाम्रो शासन कार्यक्रमबाट कार्यक्रम संयोजक रमेश प्रसाद तिमल्सिना, विशालजित पालिकेका साथसाथै प्रविधि संयोजनमा सुरेन्द्र पौडेल र म शोभा भट्टराई पनि आगामी सातासम्मको लागि बिदा चाहन्छौ। नमस्ते।
म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ।
जहाँ जन्मे सास फेरे, जहाँ टेकी खडा भए, जहाँ जन्मे सास फेरे, जहाँ टेकी खडा भए, जहाँ जन्मे सास फेरे, जहाँ टेकी खडा भए, जहाँ खेले पढे लेखे, जहाँ हुर्की बडो भए, बडो भए। त्यही भूमिको, त्यही पानीको, त्यही वायुको परिवेश हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ। भोक लाग्यो भनी आमालाई नै खानुहुन्न हेर, भोक लाग्यो भनी आमालाई नै खानुहुन्न हेर। मान्छे भन्दा देश भन्दा जातमाथि हुन्न हेर, मान्छे भन्दा देश भन्दा जातमाथि हुन्न हेर। न म जात हुँ, न म धर्म हुँ, न म लिङ्ग हुँ, म विशेष हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ। म हिमाल हुँ, म पहाड हुँ, म तराई हुँ, म त देश हुँ। जहाँ हुन्छन् देशभक्त, देश मर्दैन है त्यहाँ। जहाँ हुन्छन् देशभक्त, देश मर्दैन है त्यहाँ। जहाँ हुन्छन् देशभक्त, देश मर्दैन।